कति नरमाइलो हुँदो रहेछ है। अरूहरू कति रमाइलो गर्छन्, आफूलाई त सधैँ निराशै निराश।
होइन, अब त्यही पुरानो कुरा के कोट्याइराखेकी? कुरा गर्दैमा उनीहरू फर्केर आउने त होइन नि। उनीहरू त गथे गथे हामी दुईटीलाई शुद्ध बिछल्ली।
बुवा बितेको नि 3 वर्ष भइसक्यो, दिदी लापत्ता भएको नि 2 वर्ष पुग्न लागिसक्यो। मलाई त कतै दिदी आउनुहुन्छ कि जस्तो लाग्छ।
खै, मलाई त एक रति आश पनि लाग्दैन। बाँचेकी भए त यत्रो समय त आइसक्थे नि। उति बेला दुईटा बाउ छोरीले मलाई नटेरेर मान्छे गर्नेनन्। के गर्नु म अभागी, जुनीभरि न पतिको सुख न छोराछोरीको माया।
आमा, आमा, हेर्नुहोस् त त्यहाँ,
तँलाई के चासो पर्यो? अरू जोसुकै आए नि।
हेर्नुहोस् न, दिदी जस्तै।
होइन, यो के भन्छी? आमा, यो त छोरी नै पो। छोरी, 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 कहाँ थियौ छोरी तिमी?
मलाई नि थाहा थिएन आमा, म कहाँ थिएँ भनेर।
भयो भयो, तिमी लामो बाटो आएकी होली, भित्र गएर बस। हिँड छोरी हिँड। कान्छी, तैँले चाहिँ त्यो चामल उठाएर लिएर आइज। भयो छोरी भयो।
यो आँगनभरि चामल छ र के
अनि यो चोट चाहिँ कसरी छोरी?
विचित्र हो यो।
अनि लिएर आउँछु नि के?
अनि भित्र भाउजू कोसँग बोली छिन् र हो?
कसरी?
ए भाउजू,
बाबु आउनु न भित्रै।
यो भूत हो कि सङ्गीता नै यो मरिबन र उहिले खोलामा अस्तु बगाएको आज यहाँ जिउँदै हाँसी के छे?
नमस्ते काका, मरेकी भन्दा पनि हुन्छ, भूत भने नि सही, आखिर मृत्युलाई जितेर आएकी हुँ काका।
तर यति समयपछि कसरी?
2 वर्ष अघि म चाहिँ नवलपरासीको सुस्तामा सीमा विवाद मिलाएर फर्केकी थिएँ। त्यही रात नै भारतीय फौज एसएसबीले मेरो अपहरण गरे। मलाई नै थाहा थिएन कि उनीहरूले मलाई कहाँ लैजान लागेका हुन् भनेर। मेरो आँखामा पट्टी बाँधेको कारणले मैले केही पनि देख्न सकिनँ। बिच बाटोमा उनीहरूले मेरो आँखाको पट्टी खोले। पट्टी खोल्न साथ मैले यताउति हेर्दाखेरि जङ्गल देखेँ, तर त्यो कहाँको जङ्गल भनेर मैले पत्ता पनि लाउन सकिनँ। उनीहरू चाहिँ निदाएको बेलामा उनीहरूकै बन्दुक झिकेँ र 4जनालाई मैले मारेँ र म नदीमा हाम फालेँ। त्यसपछि म बर्दिया राष्ट्रिय निकुञ्जमा पुगेँ अनि नेपाली सेनामा गएर रिपोर्टिङ गरेँ र 4 दिन रेस्ट गरेर आज मात्रै घर आएकी काका।
मारिस नापिस कुन कोठीमा गएर रमिता देखायो अहिले यहाँ ठिक्क पार्छे।
होइन काका, को हराउनु भयो? पत्याउने मान्छेले पत्याउँछन्, नपत्याउने नपत्याउँछन्, तर देख्नुभएको छ नि मेरो हालत अहिले कस्तो भएको छ।
एउटा शब्द बोल्दाखेरि 20 चोटि रोकिन्छ। चारवटा दुश्मन मारेकी मेरो दिदीमाथि शक गर्छ।
मलाई त एउटा कुरा सुन्दा अचम्म लाग्यो। तँ आइमाईले चारवटा मान्छे मारिस। जे होस् खुसी लाग्यो, बाँचेर आइस तिमी खुसी छैन र भाउजू?
होइन, किन खुसी नहुनु? मरी भनेकी छोरी आज जिउँदै पाएकी छु, खुसी छु नि।
तब त एउटा पाठो काटौली नि कि कसो?
हामीसँग कहाँ पैसा छ र? खाना नपाएको लोभी अस्तिसम्म गाउँमा कुरा काट्दै हिँड्थ्यो, आज पनि भोज चाहिने।
एक्कासी पो बाटो लाग्यो हो त। मलाई सरा पिके छिस् कि क्या हो? पैसा नभए मसँग माग्न, मैले दिइहाल्छु नि, तर ब्याज चाहिँ खन्न गनेर चाहिँ लिन्छु।
ठिक छ नि काका, भोज खुवाउला नि, तर कहिले खुवाउने भन्नु न त।
पर्सि मेरो एक छाके छ, भोलि खुवाउनु पर्छ नि। हेर भाउजू।
ल ल, भोलि नै भोज हुने भयो। कान्छी, तैँले चाहिँ गाउँमा गएर निम्तो गर्दै गर है।
ल म हिँडेँ है त, कुरो त पक्का भयो नि?
अँ भयो भयो।
ल ल म हिँडेँ। ए कहाँ चाहिँ त पातै फिस्टा जस्तै।
आफू त के कालो मोटो घाटो भए जस्तो जहाँ हेरे नि के दिदी फुल चाहियो। त्यहाँ सङ्गीता दिदी आउनु भएको छ अरे, त्यही भेट्न हिँडेकी।
जा खुब को कसैले स्याममा खाम्ला बनिदिन्छस्, तँलाई बेर नभए कि ठड्यौली।
बुढो। नमस्ते काकी, नमस्ते दिदी।
नमस्ते, बस्न।
हजुर आउनुभएछ भन्ने खबर सुनेर हाम फालेर भेट्न आएकी नि।
होइन, यो पवित्रा कति छिटो ठुली भयो कि?
यी दुईटा सँगैका हुन्, केटाकेटी हुर्किन कति समय लाग्छ र?
अनि रिठे काका चाहिँ के गर्न आउनुभएको नि?
सङ्गीता दिदी आएकोमा खुसीको मौकामा भोज खुवाउन भन्न नि।
लोभी बुढा, मलाई भने बाटामा कसैले के होली भनेर खान हिँडेकी होले नि भन्दै थिएँ, आफूलाई चाहिँ भोज चाहियो अरे।
ल ल भइहाल्यो। मान्छेको स्वभाव कहाँ एउटै हुन्छ, फरक फरक भइहाल्छ नि। भोलि चाहिँ भोज हो त, भोलि बिहान नै आइस है, कामसाम सघाउलिस्।
ल ल ल ल भइहाल्छ नि काकी, आइहाल्छु नि। साँझ परिसक्यो, मलाई खाना पकाउनु छ, भोलि दिनभरि बसेर कुरा गरौँला नि। म चाहिँ लागेँ है काकी।
ल ल, म चाहिँ त्यहाँ गोठमा पानी दिन जान्छु भैँसीलाई, तँ चाहिँ बस्दै गर है।
ल आमा, म हजुरलाई पनि सहयोग गर्छु नि।
ल हिँड्छ।
ल ल हुन्छ।
भोलिपल्ट।
होइन हो सोमलाल बुवा, के गर्दै हो? आरामै हुनुहुन्छ?
आरामै छु बाबु। अनि यति बिहान बिहान कता हिँडिस् त केटा?
कता हिँड्ने हो नि बुवा? त्यहाँ अर्को तसिने आन्टीको छोरी आइछ अरे, अब भोजमा बोलाछन्, जानै पर्यो। अनि हजुरलाई निम्तो छैन र सबै गाउँलेहरूलाई निम्तो आएको रहेछ त।
अब सारा गाउँलेलाई देसी मलाई छाड्नु भएन। मलाई नि दिएछन्, तर यति बिहान गएर कसले खाना दिन्छ? अहिले एकैछिनपछि जानु पर्ला नि।
अनि के सुन्नु न सोमलाल बुवा, त्यो सङ्गीतालाई के मान्नै पर्छ। नेपाली आर्मी भएर युद्ध लडेर अनि आफू अपहरण परेर अपहरणकारीहरूलाई चारजनालाई गोली हानेर मारेर जिउँदो घर फर्केर आइछ। त्यसले त हाम्रो गाउँको पनि सान सबै ठुलो गराइ, त्यसलाई त मान्नै पर्छ बुवा।
हो, हुन त त्यो केटी सानैदेखि सुरी थिए, तर यतिसम्मको सुरी होली भन्ने मलाई विश्वासै थिएन। हुन त गाउँभरि बेचेर आई भन्ने हल्ला चलिरहेछ, आँखाले नदेखेको कुरा। बा बेचेर आई, बा शत्रु मारेर आई, जे भो फर्केर आई राम्रै भयो। तिनीहरूको परिवारलाई नि राम्रै हुने भयो।
के राम्रो भयो? हो तिमीले त्यहाँ के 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 बुझाएको थियो तिमीले? हो तिमीले त थियो त्यहाँ त मान्छे मारेको। तिमीहरूका यस्तै कुराले गर्दाखेरि यी गाउँका आइमाईले हामीलाई टाउको आँटेका छन्। त्यसै मेरो बुढी पहिला गई थिए।
होइन, यी काकाले काकी पहिला गएको विषयमा दोष चाहिँ हामी गाउँलेहरूलाई किन दिनुहुन्छ?
चुप लाएर बस्छ पाते फिस्टा जस्तै।
कहिले आफ्नो अनुहारमा ऐनामा हेर्नु भएको छ तपाईँले? कहिले हामी नानीलाई मान्छे गर्नुभएको छ? तपाईँको यही बेहोराको कारणले काकीले घर छोड्नु भएको हो। होइन, सङ्गीता दिदी घर फर्किआएकोमा तपाईँले के को टाउको दुखाइ? उहाँले त बहादुरीको काम गर्नुभएको छ। यो त हाम्रो गाउँको लागि गौरवको कुरा हो।
हुन्छ गौरव छैन, तिमीहरूका यस्तै कुरा गाउँमा बस्छ।
कस्तो खालको मान्छे हट्नु नि अनि कहाँ जान्छ?
काका, मलाई काकीले एका बिहान नै बोलाउनु भएको थियो, म चाहिँ लागेँ, हजुरहरू आउँदै गर्नुहोला है।
अब हामी नि जाने। ल जिते आइस, अब हामी पनि जाऊँ न त। एउटा त यहाँ चाहिन्छ।
होइन, छिटो छिटो काम गर्न, मान्छेहरू आउने बेला भइसक्यो।
बल्ल उठेका छौ क्या तिमीहरू? यहाँ मान्छे भइसक्यो। यसो त्यहाँ चिया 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 खाऊ पहिला।
कान्छी, जा त चिया बनाएर लिएर आइज।
खाना नपाएको लोभे बुढो एका बिहान नै हाम्रै घर चिया खान आउन पर्ने।
बेहोरा नभएको बुढो एका बिहान नै गाउँभरि कुरा गर्दै हिँडेछन्, खाना चाहिँ सुरुमै टपिसकेका।
आज मासु एकदम तरो तरिका खाएक ना।
नेपालीमा भन्न।
जाऊ खै आगी अघि कैसा नै बरला मनै आने लोकटा खै मनै नै।
ए, आगो सल्काउँदै गर्नु न गएर।
मार्छ मान्छे कहाँ छ त? फुना छोडा ल्याऊ त्यसो।
कान्छी, जा त पाठो देखाइदे।
आउनुहोस्, यता आउनुहोस्।
म चाहिँ आगो फुक्न गएँ है।
आमा, हेर्नुहोस् त कसको फोन आयो।
हेलो, हजुर हजुर, म सङ्गीताको आमा बोलेको। हजुर नमस्कार, हुन्छ म दिन्छु।
हेलो, हजुर हजुर सर, ओके सर, म यहाँबाट निस्किहालेँ।
कसको फोन थियो छोरी?
आर्मी क्याम्पबाट फोन थियो आमा, विपक्षीले स्थानीय बासिन्दालाई आक्रमण गरे अरे, त्यही भएर मलाई त्यहाँ जान आदेश आएको छ।
छोरी, म तिमीलाई जान दिन्न छोरी, तिमी यत्रो 2 वर्षपछि फर्केर आएकी छौ छोरी, म तिमीलाई जान दिन्न छोरी।
मलाई नरोक्नुहोस् आमा, म जानुपर्छ। उसो त गाउँमा मेरो बारेमा नराम्रो कुरा काटिरहेका छन्, त्यसलाई चिर्नु भए पनि जानुपर्छ आमा। कालले बाँचे दैवले साँचे, फेरि भेटौँला आमा। उसो त तपाईँहरूको माया छन्जेल मलाई के नै हुन्छ र आमा। नरुनुहोस् आमा, म जान्छु। नानी बस है।
छोरी, छोरी।
नरुनुहोस् काकी, सङ्गीता दिदी आउनुहुन्छ, छिटै आउनुहुन्छ है, भित्र जाऊ।
खाइस मासु भात पुन पुराना लेख्न पर्यो नि खानालाई तँलाई मासु।
खै सन्तोषीलाई
ओइ ओइ, त के झोक्राएर बसेछ छ?
भाग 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 भाग।
अनि सुन त, कमान्डर बिर्जोजलाई भन्दै मैले बोलाएको छु। अनि के छ कमान्डर बिर्जोज, तिम्रो रेजिमेन्टको तयारी?
सबै ठिक छ सर।
माथिबाट अर्डर आएको छ कि कञ्चनपुर बोर्डरमा केही विपक्षीहरूले आतङ्कवादीका नाममा त्यहाँ बासिन्दामाथि हमला गरेका छन्। हामी त्यहाँ जानुपर्छ बासिन्दाहरूको सुरक्षाको लागि। अनि के छ त कमान्डर सङ्गीताको खबर?
भर्खरै कन्ट्याक्ट भएको थियो सर, बाटोमा आउँदै होलिन् सर।
ल, कमान्डर सङ्गीतालाई मैले सबै भनिसकेको छु, ऊ आउनु साथ हामी लाग्नुपर्छ। ल, कमान्डर सङ्गीता पनि आइहाल्यो। अनि हामी जानुपर्ने यहाँ यो ठाउँमा हो। हामी तुरन्त निस्किनुपर्छ, ढिलो नगरी। आज हामी दुश्मनलाई देखाउनुपर्छ कि हामी त्यही बाघ भीमसिंह थापाका डमरू हो भनेर। अनि त पनि आफ्नो हतियार लिएर आइज त।
आज हम नेपालियों को ऐसा सबक सिखाएंगे, ऐसा सबक सिखाएंगे जो लोग जिंदगी भर
कहते हैं एक सर कटा हुआ गोरखाली 10 आदमियों को मार गिराता है। ये लोग तो जिंदा है, मुझे बहुत डर लग रहा है।
तू टेंशन मत ले, ये नेपाली लोग हमारे कुछ नहीं बिगाड़ सकेंगे, कुछ नहीं। मैंने बोला ना, आज हम ही नेपालियों को ऐसा सबक सिखाएंगे, ऐसा सबक सिखाएंगे कि वो लोग जिंदगी भर में याद रखेंगे, जिंदगी भर में। वो देख, वो देख, एक उधर पर है, मार उसे, मार।
गोर्खाली अघि बढ, फायर!
चल निकल, निकल, मुझे गोली लग गई है, चल निकल, निकल।
Commander Birjoj, commander Birjoj, के छ त विपक्षीको खबर?
Responding sir. ठिकै छ सर, उनीहरू भागिसके सर, एउटा बन्दुक बरामद भएको छ सर।
त्यसो भए हामी पनि आफ्नो साथीले कन्ट्याक्ट गरेर हामी पनि निस्किनुपर्छ। ल, सबै साथीले कन्ट्याक्ट गरौँ।
हुन्छ sir. Commander Sangita, commander Sangita, commander Sangita not responding sir.
त्यसो भए कमान्डर सङ्गीताले हामी सबै मिलेर खोजेर निस्किनुपर्छ। ल, हामी ती सङ्गीताले खोज्न लागौँ।
Okay
ल लागौँ छिटो।
हुन्छ सर।
होइन, आज मेरो देउरे आँखा किन फरफराइराखेको? देउरे आँखा फरफरायो भने कति नराम्रो हुन्छ भन्छन्, कतै नराम्रो त हुने होइन। छोरी युद्ध लड्न गएकी
ए आमा पनि पानी नखाएर पो हो र।
के लिएर आहन्? के होला यो? होइन, यो के हो? कतै छोरी सङ्गीता त होइन? छोरी, छोरी, उठ छोरी, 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 उठ छोरी, छोरी। सङ्गीता दिदी, सङ्गीता दिदी, छोरी, छोरी, उठ न, मैले तिमीलाई नजाने भनेको थिएँ नि। छोरी।
आमा, आमा, नरुनुहोस् आमा, आमा नरुनुहोस्।
सङ्गीता दिदी, सङ्गीता।
हामी सैनिकको जीवन यस्तै हो, कति बेला के हुन्छ यस्तो बिचरा त्यहाँका जनताका सुरक्षा गर्दा गर्दा केही थाहा हुँदैन आमा, नरहनुहोस् आमा। अब हामी पनि लाग्नुपर्छ। ल आमा, हामी लाग्छौँ है त, नरहनुहोस्। ल अब हामी सबै जाउँ। ल केटा, हिँडौँ।
आफूलाई सम्हाल्नु।
छोरी, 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 छोरी।
काका, सबै जान लागिसके, हजुर जाने होइन?
के जानु नानी, जिउँदो भौन्जरी के के भनियो भनियो। माफी मागौँ, कसलाई मागौँ, आज त मरेर गइहालेँ। बहुत दुःख लागिरहेछ नानी।
गल्तीको महसुस गर्नु नै सबैभन्दा ठुलो कुरा हो काका। सबै लागिसके, हिँड्नुहोस्, हामी पनि जाउँ।
नानी, आजको दिनले मलाई ठुलो पाठ सिकाएको छ नानी।
यसरी हाम्रो देशभक्ति सङ्गीत विषय रहेको नाटक यहीँ अन्त्य भएको छ। यसैका साथमा म कलाकारहरूको परिचय गराउन चाहन्छु। क्याप्टेनका रूपमा महेश, कमान्डर ब्रिजेश लगायत गाउँले जितेका रूपमा आयुष आचार्य, सोमलाल काका एवं गाउँलेका रूपमा सचिन पौडेल, कमान्डर सङ्गीताका रूपमा सन्तोषी थापा, कमान्डर सङ्गीताको आमाको रूपमा अस्मिता केसी, कमान्डर सङ्गीताको बहिनीको रूपमा कीर्ति पौडेल, आतङ्ककारीको रूपमा विशाल ज्ञवाली र अनुज यादव, रिठे काकाका रूपमा अङ्कित अर्याल र गाउँलेका रूपमा म स्वयं पवित्र अधिकारी। धन्यवाद।